र त्यो संरचनाभित्र यो कुशल सङ्गठन निर्माण गर्ने त्यो निर्माता कुशल सङ्गठक जीवराज आश्रित, जसका कारणले गर्दा सङ्गठन एउटा व्यवस्थित प्रभावकारी थियो। आज त्यो सङ्गठन व्यवस्थित र प्रभावकारी सङ्गठन नेकपा माले हुँदै नेकपा एमाले भित्रको सङ्गठनभित्र जुन खालको अराजकता छ, जुन खालको चाहिँ तपाईँको चाहिँ अलि व्यथिति छ, त्यो चिजले चाहिँ तपाईँको हामीले सच्चा रूपमा जीवराज आश्रितको चाहिँ त्यो योगदानलाई, त्यो भूमिकालाई, त्यो विचारलाई, त्यो कार्यक्रमलाई हामीले चाहिँ पछ्याउन सकेका छैनौँ कि त्यसले चाहिँ हामीलाई समस्या खडा गरेको छ कि भन्ने पनि हामीले अनुरोध गर्न सक्छौँ। त्यसले गर्दा यति बेला हामीले बुझ्नुपर्ने पहिलो एउटा कुरा के हो भनेर भन्दाखेरि सङ्गठनमा कुशल सङ्गठक, त्यति बेलाको सङ्गठन विभागको प्रमुख कमरेड जीवराज आश्रित, उहाँको योगदान, उहाँको कार्यशैली, उहाँको कार्यक्रम, उहाँको जुन खालको व्यवहार थियो त्यो व्यवहारलाई अब फेरि एकपटक हामीले उहाँको चाहिँ त्यो योगदानको स्मरण गरेर त्यसलाई चाहिँ तपाईँको अनुसरण गरेर अगाडि बढ्दाखेरि आजको नेकपा एमाले फेरि सशक्त र प्रभावकारी बन्न सक्छ। साङ्गठनिक संरचनाभित्र हामीले उहाँको यो कुरालाई चाहिँ अनुसरण गर्नुपर्छ भन्ने कुरा मैले सर्वप्रथम राख्न चाहन्छु। कुराहरूलाई अन्त्य गर्नका निम्ति त्यो भित्र पनि सामन्तवाद छ, त्यो भित्र पनि जमिनदारी प्रथा छ, ती सबै कुराहरूको अन्त्यका निम्ति हामीले सबैले स्वीकारेको वर्ग सङ्घर्ष नै प्रमुख कुरा हो र त्यो वर्ग सङ्घर्ष मार्फत नै यी सबै कुराहरूलाई पुरा गर्न सकिन्छ र त्यो वर्ग सङ्घर्षबाट हामी च्युत हुनु हुँदैन, पार्टी च्युत हुनु हुँदैन र हामीले चाहिँ असमानताको अन्त्यका निम्ति, विभेदको अन्त्यका निम्ति पार्टीभित्र र बाहिर हाम्रा हरेक गतिविधिहरूमा हामीले आफूलाई चाहिँ अग्रदस्तामा राखेर त्यो सङ्घर्षको अभियान चलाउनु।